नमस्कार सबैलाई, अहिले हजुर हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्स र म नितेश हजुर सबैलाई स्वागत गर्दछु। र आज हामी भोलि हुँदै गरेको भोलि हुने हाम्रो मिति आजको मिति भएको छ 2075 साल 4 महिना 11 गते र भोलि 2075 साल 4 महिना 12 गते हुन गइरहेको सिटिभिटीको वर्गीकृत छात्रवृत्तिको परीक्षा सेन्टर इक्जाम सेन्टर कहाँ कहाँ कायम गरिएको छ भनेर कसरी हेर्ने भनेर आज हामी हेर्नेछौँ। र त्यसको लागि हजुर जानुपर्ने हुन्छ आफ्नो इन्टरनेट ब्राउजरमा। र इन्टरनेट ब्राउजरमा म पनि यहाँ इन्टरनेट ब्राउजर आफ्नो क्रोममा आइसकेको छु। र क्रोममा आइसकेपछि हजुरले यहाँ थिच्नुपर्ने हुन्छ ctvt.org.np मा जानुपर्ने हुन्छ। ctevt.org.np, ctvt.org मा org.np मा जानुपर्ने हुन्छ। र ctvt.org.np मा गइसकेपछि हजुरले यस्तो देख्नुहुनेछ। र यो हेरिसकेपछि हजुर जुन यो नोटिस बोर्ड हेर्दै हुनुहुन्छ, यो नोटिस बोर्ड भनेर यो जुन हेर्दै हुनुहुन्छ, यहाँ नोटिस बोर्डमा हजुर हेर्न सक्नुहुन्छ। यहाँ म जुम गर्दैछु, स्कलरसिप इक्जाम सेन्टर भनेर हेर्न सक्नुहुन्छ हजुर। यहाँ स्कलरसिप इक्जाम सेन्टर, यसमा क्लिक गर्नुहोस्। र स्कलरसिप इक्जाम सेन्टरमा क्लिक गरिसकेपछि हजुर यहाँ यस्तो हेर्न सक्नुहुन्छ, click here to download the scholarship exam center भनेर। र यहाँ जुन क्लिक here दिएको छ, जुन यो क्लिक here दिएको छ, यसमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। र यो क्लिक गरिसकेपछि हजुरले यो डाउनलोड गर्न भनेर देखाउने छ हजुरलाई यहाँ। र मैले पहिले नै डाउनलोड गरिसकेको हुनाले म डाउनलोड गर्दिनँ र हजुरलाई डाउनलोड गर्नुपर्ने हुन्छ। र यहाँ डाउनलोडमा थिच्नुहोस् र म यसको डाउनलोड लिङ्क हजुरलाई डिस्क्रिप्सनमा पनि दिने नै छु। र यो डाउनलोड गरिसकेपछि हजुर हेर्न सक्नुहुन्छ आफ्नो सिटिभिटीको इक्जाम सेन्टर कहाँ परेको छ भनेर। र मैले पहिले नै डाउनलोड गरिसकेको छु। र यहाँ हजुर अब मेरो मोबाइलमा हेर्न सक्नुहुन्छ कहाँ हजुरको सेन्टर कहाँ परेको छ भनेर यसरी हजुर हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरको 2075 साउन 12 गते बिहान 7 बजेदेखि सञ्चालन हुने डिप्लोमा प्रमाणपत्र तहको वर्गीकृत भनेको निशुल्क छात्रवृत्तितर्फको प्रवेश परीक्षा केन्द्र सम्बन्धी अत्यन्त जरुरी सूचना। हजुरको परीक्षा बिहान 7 बजेदेखि हुनेछ र हजुर आफ्नो परीक्षा केन्द्रमा कृपया आधा घन्टा अगाडि पुगिदिनु होला, किनभने त्यहाँ अब हजुरले आफ्नो सिम्बल नम्बर खोज्नुपर्ने हुन्छ, सिट खोज्नुपर्ने हुन्छ र त्यहाँ स्कुलको व्यवस्थापनलाई पनि अलिकति टाइम लाग्न सक्छ। त्यसैले अलिक आधा घन्टा पहिले नै पुग्नु होला। र यसरी हजुर हेर्न सक्नुहुन्छ यहाँ आवेदन फारम बुझाएका स्थानहरू र तोकिएको परीक्षा केन्द्र। हजुरले कहाँबाट आवेदन फारम बुझाउनु भयो त्यो केन्द्र यहाँ दिएको छ र त्यो केन्द्रमा बुझाइएको आवेदन फारमको परीक्षा केन्द्र कहाँ तोकिएको छ भनेर हजुर यतापट्टि हेर्न सक्नुहुन्छ। र यसरी यहाँ प्रदेश नम्बर 1 को दिएको छ, त्यसै गरी यहाँ प्रदेश नम्बर 2 हेर्न सक्नुहुन्छ हजुर, त्यसै गरी यहाँ प्रदेश नम्बर 3 को पनि दिएको छ। र यसरी हजुर आफ्नो परीक्षा केन्द्र हेर्न सक्नुहुन्छ। यहाँ प्रदेश नम्बर 4, 5, प्रदेश नम्बर 6, 7 सबै दिएको छ। र यहाँ नोटमा लेखिएको छ, प्रवेश परीक्षामा रङ्गीन सक्कल प्रवेशपत्र अनिवार्य रूपमा परीक्षा केन्द्रमा लिई जानुपर्नेछ। त्यसपछि परीक्षार्थीले परीक्षा समयमा क्यालकुलेटर प्रयोग गर्न पाइनेछ, तर परीक्षा हलभित्र मोबाइल फोन लगायत विद्युत इलेक्ट्रोनिक उपकरणहरू र प्रचलित कानुनले निषेध गरिएका वस्तु चिज उपकरण साथमा लैजान पाइने छैन। यो सूचना व्यवस्था गरी परीक्षा हलभित्र निषेध गरिएका कुनै पनि क्रियाकलापहरू गराएमा उक्त परीक्षार्थीको प्रवेश परीक्षा स्वतः रद्द हुनेछ तथा प्रचलित कानुन बमोजिम कारबाही हुने बेहोरा समेत सूचित गरिन्छ। यसरी हजुर हेर्न सक्नुहुन्छ। र हजुरले परीक्षा दिन जाँदाखेरि आफ्नो सक्कली admit card, original admit card लिएर जानुहोला। र हजुरलाई भनिएको छ कि हजुर क्यालकुलेटर युज गर्न पाउनुहुनेछ अब इन्ट्रान्स इक्जाममा, त्यसैले क्यालकुलेटर हजुरले बोक्न सक्नुहुन्छ। ल हस् त, धन्यवाद। हजुरले अब यसरी नै हेर्नुहोला आफ्नो परीक्षा केन्द्र कहाँ पर्यो भनेर। र यो भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।